उद्यमीहरूको लागि एउटा प्रारम्भिक निड्स नै हो, बिना इन्धन चाहिँ उसले कुनै पनि चिजको उत्पादन गर्न चाहिँ सकिँदैन। र अर्को पूर्वाधारमा नि विशेष गरी यातायात पूर्वाधार भनौँ, मेरो मन्त्रालयसँग मिल्दो विषय चाहिँ त्यो पनि एउटा पूर्व शर्त नै हो एक्सेसिबिलिटीको लागि पनि। अर्को चाहिँ हाम्रो लजिस्टिक अथवा ट्रान्सपोर्टेसन कस्ट पनि उद्यमीहरूलाई त्यसले पनि पिँडाइरहेको हुन्छ। कति सिमलेस प्रोसेस छ त्यो ट्रान्सपोर्टेसनमा अथवा त्यसको चाहिँ कस्टहरू कस्तो छ भन्दाखेरि हामी यो रिजनमा नै, हामी एसियामा नै लजिस्टिक कस्ट चाहिँ बढी हुने कन्ट्रीमा पर्छ। त्यसले गर्दा पनि हाम्रो उद्यमीहरूलाई अलिकति चाहिँ यो ट्रान्सपोर्टेसन कस्ट बढी भइरहेको अवस्था छ। त्यसमा दुई तिनवटा कारणहरू छ। एउटा कारण चाहिँ त्यो नेचुरल अवस्था पनि छ, जस्तो कि हाम्रा सडकहरू हामीसँग 17% भूभाग मात्रै प्लेन एरियामा पर्छ भनेको हामी त्यहाँ मात्रै 60 या 80 किलोमिटरको स्पिडको सडक डिजाइन गर्न सक्छौँ। अरू 83% भूभाग चाहिँ हाम्रो हिल या माउन्टेन यस्तो खालको हाम्रो जियोग्राफी भएको हुनाले त्यसमा हामीले सम्म ठाउँमा जस्तो कर्भहरू नभएको सडक बनाउन सक्दैनौँ। अनि त्यसपछि ग्रेडियन्ट पनि दिनुपर्ने हुँदाखेरि त्यसमा टाइम पनि बढी लाग्ने र इन्धन खपत अरू हिसाबले पनि त्यो चाहिँ लजिस्टिक कस्ट बढी भएको अवस्था छ भने अर्को चाहिँ केही चाहिँ हामीले गर्दाखेरि सकिने अवस्था, जस्तो भएका सडकलाई तन्दुरुस्त राख्नुपर्ने, यो किन भएन भन्ने कुरा पनि यहाँ आउन सक्छ। यो चाहिँ कस्तो भएको छ भने अहिले एउटा सडकको माग भनेको चाहिँ हामीले विभिन्न लेभलको गभर्मेन्टमा हेऱ्यो भने पहिलो माग सडक हुन्छ। अझ स्थानीय तहतिर त 70-80% बजेट चाहिँ सडकमा खर्च गरिरहेको हुन्छ। भनेको यति धेरै माग छ कि अनि नयाँ सडकलाई प्रेसर पर्छ सरकारले, नयाँ सडकहरू दिनु पर्यो, एक्सेसिबिलिटी दिनु पर्यो भन्ने माग हुन्छ। र त्यो चाहिँ प्रोभिन्सियल लेभलको या फेडरल लेभलको सरकारले पनि साना साना सडकहरू हेर्ने, त्यसलाई बजेटमा राख्ने गर्दाखेरि बनिसकेका सडकहरूलाई त्यसको उचित मेन्टेनेन्स गर्नको लागि हामीसँग अलिकति फन्ड चाहिँ कम भइरहेको अवस्था छ। यसलाई म कसरी पनि पुष्टि गरौँला भने हामीले 3-4 वर्ष अगाडिसम्म मेन्टेनेन्स 6-7 अर्ब मेन्टेनेन्स बजेट पाउँथ्यौँ रोड बोर्ड शीर्षकमा। अब अहिले त्यो पैसाको प्रेजेन्ट भेल्यु घटेको छ, किनभने इन्फ्लेसनले गर्दाखेरि त्यो 6-7 अर्ब चाहिँ अहिलेको प्रेजेन्ट भेल्युमा 6-7 अर्ब छैन। त्यसपछि सडकको लेन्थ बढेको छ, यो अवधिमा सडकको लेन्थ विभिन्न हिसाबले बढेको छ। त्यति मात्रै नभएन अब त सडकको लेन पनि बढेको छ। लेन्थ मात्रै होइन कि हिजो सिङ्गल लेन भएको सडकहरू अहिले डबल लेन भएका छन्, डबल लेन भएको सडक 4 लेन 8 लेनसम्म पनि भएको छ। तर मेन्टेनेन्सको पैसा चाहिँ यसपटक 4 अर्ब 28 करोड मात्रै भयो। भनेपछि त्यसलाई एलोकेसन गरेर सडक सबै देशभरिको सडक राम्रो बनाउँछ भन्न नै नसक्ने अवस्था। त्यो पनि मैले त्यसको कारण भने सबैलाई नयाँ सडकको डिमान्ड चाहिँ भइरहेको छ। एकदम बेसिकल्ली भन्यो भने हाम्रो बजेट निर्माण प्रक्रियामै टेन्सन छ। हामी अलिकति महत्त्वाकाङ्क्षी बजेट बनाउँछौँ, त्यसको कसरी भनेर यहाँहरूले भन्नुभयो भने हरेक माघ मसान्ततिर बजेटको चाहिँ त्यसको रिभ्यू हुन्छ अनि त्यो बजेटमा भएको एमाउन्ट घट्छ। यहाँहरूले कति ख्याल गर्नुभएको छ, यो 3-4 वर्षदेखि हामी रिभ्यू गर्ने, रिभ्यूबाट बढ्ने होइन कि घट्ने भनेपछि त्यो अङ्कको हिसाबले पनि महत्त्वाकाङ्क्षी देखियो। र त्यो चाहिँ कार्यक्रमहरू पनि कतिपय कार्यक्रम त्यो वर्ष लागू हुँदैन थाहा छ, तर राखिराखौँ न अलिकति, अब त्यो हिसाबले कार्यक्रमहरू हट्छ। जस्तो अघि 1 लाखवटा घरहरूको कुरा गर्नुभयो होइन, अनि यो अलिकति हामीले अलि एम्बिसियस भएर बजेट बनाउने, त्यो बनाउँदा बनाउँदै थाहा हुन्छ कि यो सकिँदैन है भनेर, तर होइन यो राखौँ, प्रयास त गर्नु पऱ्यो, लक्ष्य नै राखेन भने त्यो खालको चाहिँ एउटा पहिलो कुरा त्यो छ। दोस्रो कुरा हाम्रा आयोजनाहरू चाहिँ तयारी बिना बजेटमा रहन्छन्, त्यो पनि बजेट तयारी भनौँ का आयोजना ब्याङ्क पहिला कि एलएमबिएस पहिला भन्नेसम्म हुन्छ, यता एलएमबिएस इन्ट्री भइसक्यो त्यसैले आयोजना ब्याङ्कमा राख्ने, त्यो हामीले यसलाई गर्न नसकेको अर्को कुरा भनेको तयारी नभएका आयोजनाहरू कार्यान्वयनमा जाने। यसको सल्युसन पनि मैले पर्सनल्ली भन्ने पनि गरेको छु, तर त्यो एकजना या एउटा इन्टिटीले मात्रै गर्न सक्ने कुरा होइन। हामीले यो अब बजेट निर्माणको मोडलै चेन्ज गर्नुपर्छ कि कस्तो भने आयोजना बैङ्कमा पहिलो प्रविष्ट गर्ने भनेको चाहिँ माग भएका आयोजनालाई प्रविष्ट गर्ने, त्यसपछि त्यो 1-2 वर्ष चाहिँ त्यसलाई तयारी गर्ने, जस्तो त्यसको फिजिबिलिटी स्टडी गर्ने। फिजिबिलिटी गरिसकेपछि फिजिबल छ भने त्यो बस्ने भयो, अनि फिजिबल छ भनेपछि अब त्यसमा चाहिँ त्यसका अरू प्रिपेरेटरी कामहरू हुन्छन्, EIA गर्ने कुरा, डिटेल डिजाइन गर्ने कुरा, त्यहाँ युटिलिटीहरू हटाउने कुरा, त्यसपछि रुखहरू काट्ने कुरा या जग्गा प्राप्ति गर्ने कुरा गरिसकेपछि त्यसपछिको अर्को वर्ष चाहिँ त्यो कार्यान्वयन किताबमा राख्ने हो भने अनि त्यसले सुरुदेखि विदाउट एनी हर्डल्स चाहिँ त्यो आयोजना जाने हो। यहाँ त यही वर्षमा रातो किताबमा पर्ने, यही वर्षमा तयारी गर्ने, अनि कहाँ सबै तयारी त कहाँ हुन्छ र भनेर अनि कार्यान्वयनमा पनि जाने हुँदाखेरि यो मैले भने नीतिगत कुराहरूको कुरा चाहिँ यो खालको बनाउनुपर्छ, दुईवटा रेड बुक हुनुपर्छ भन्ने मैले भनि पनि रहेको छु कि पहिला तयारी चरणमा रहेका आयोजना अनि कार्यान्वयनमा जाने आयोजना बनेर त्यसरी आउनुपर्छ। बजेटलाई पोलिटिकल डकुमेन्ट भनेर जाने कुरोमा डिस्कोर्स चलाउनु जरुरी छ। हामी बरु विगतमा सुदूर विगततिर हेऱ्यौँ भने एक्सपर्ट भ्यूबाट हुँदाखेरि त्यो प्रोपर आयोजनाहरू हुन्थे र भएको थियो, त्यो कार्यान्वयन पनि सजिलोसँग हुन्थ्यो। अब त्यसमा धेरै व्याख्या गऱ्यो भने समय पुग्दैन, कुनै दिन गरौँला, अझ म बाहिर गइसकेपछि अझ गर्न सकिन्छ त्यसको परियोजना।
त्यही भएर सर अब बिस्तारै जाँदै हुन्छ भन्नुहोस् न भने हो।
अब कस्तो हुन्छ भने बजेट निर्माण प्रक्रियामा तपाईँलाई सिलिङ प्राप्त हुन्छ हरेक मन्त्रालयलाई। त्यो सिलिङ हामीले मागेको, हामी एसेसमेन्ट गर्छौँ, अब सुरु हुन लागिसक्यो है, एक डेढ महिना एसेसमेन्ट गरेर यति चाहिन्छ भन्यो, अनि त्यो जति कहिले पनि आउँदैन। त्यसपछि ल ठिक छ सिलिङ घट्यो, त्यसपछि तपाईँले नै बाँड्नुहोस् पनि भनिँदैन, त्यसमा एयरमार्क हुन्छ, एयरमार्क यसमा चाहिँ यहाँभन्दा चलाउन नपाउने भनेर फेरि प्राथमिकता यो ऊ भन्ने हिसाबले त्यहाँ एयरमार्क भएपछि त्यो चलाउन पाइँदैन। अब अहिले तपाईँले सोध्न सक्नुहुन्छ भौतिक पूर्वाधार मन्त्रालयमा 1-1.5 खर्ब पैसा थियो अनि सूर्यविनायक धुलिखेलमा किन छुट्याउनु भएन त तपाईँले भनेर भन्न सक्नुहुन्छ। त्योमध्ये काठमाडौँ तराई एक्सप्रेसवेमा जाने पैसा हाम्रो मन्त्रालय मार्फतै जान्छ, त्यसको एयरमार्क भएरै आयो। अब विभिन्न अरू एयरमार्क भन्दा भन्दा 10-12 करोड अरब मात्रै त्यो अब आफूले हाल्न सक्ने पैसा हुन्छ कि कुनमा, भनेपछि त्यसलाई त सबै आयोजना त बहुवर्षीय लिएर चलिरहेछन्, रोक्न भएन, पहिलो दोस्रो त्रैमासिकसम्म भए पनि पुगोस् भनेर अनि दामासाही भन्छ नि, त्यो प्रोपोर्सनेट डिस्ट्रिब्युसन गर्दाखेरि त्यो भएको। त्यसैले म यो कुरा तपाईँको फोरम मार्फत पनि भन्छु, मैले पहिला पनि भनिरहेको छु, हामी कन्फ्युज केमा छौँ भने एउटा त प्रायोरिटी लिमिटेड रिसोर्स भएपछि तपाईँ प्रायोरिटी लिनुपर्छ क्या, प्रायोरिटी सेक्टरल प्रायोरिटीमा हामी छैनौँ क्या। के हो त हाम्रो प्रायोरिटी? हामी यसो गऱ्यो भने स्वास्थ्य बिमा प्रायोरिटी भन्ठान्छौँ, यसो गऱ्यो भने स्कुल बनाउने, हेल्थ पोस्ट बनाउने, अथवा ऊर्जा, सडक, अब जता गयो त्यतै प्रायोरिटी भइरहेको छ। त्यो सेक्टरल प्रायोरिटी लिनुपर्छ, हामी सर्टेन स्पेसलाइजेसन गर्नुपर्छ र यो क्षेत्रलाई 5 वर्ष चाहिँ विद्युत विकास वर्ष, 5 वर्ष चाहिँ सडक एक्सेस पुर्याउने वर्ष, 5 वर्ष शिक्षा साक्षरता के हो, कति सक्ने हो आफ्नो क्यापासिटीमा, त्यो क्षेत्रगत छैन। अनि क्षेत्रमा भइसकेपछि पनि फेरि त्यो क्षेत्रभित्र पनि छैन कि। म तपाईँलाई इक्जाम्पल दिन्छु, सूर्यविनायक धुलिखेल हाम्रो बढी जरुरी हो कि एउटा गाउँ विकासको केन्द्रबाट त्यहाँ पुलै छैन, मान्छे मरिराखेको छ, त्यो क्षेत्र कुन चाहिँ हो त प्रायोरिटी हो? कहाँलाई लिमिटेड तपाईँलाई थोरै दिएको छ त्यसलाई भाग लाउनु छ, अनि क्षेत्रगत अथवा त्यो कार्यक्रमको प्राथमिकता छैन भनेपछि के हुन्छ भने त्यसपछि चाहिँ प्रोपोर्सनेट बेसिस स्वतः त्यो नेचुरली छरिन थाल्छ।
छरिन थाल्छ।
अनि त्यसको रिटर्न अन इन्भेस्टमेन्ट जस्तो हो, अहिले हामीले तत्काल पुरा हुने आयोजनामा हाल्न पायो भने त्यसको रिटर्न आउनु थाल्छ नि। सूर्यविनायक धुलिखेल सकाएको भए यही वर्ष त्यसमा त ट्राफिक एज भइसक्थ्यो, त्यहाँबाट पाउने बेनिफिट पाउन थालिन्थ्यो। त्यस्तै ब्रिजहरू हामीले वर्षमा 200वटा, म डिजी हुँदाखेरि 232वटा भएको थियो सबभन्दा हाइएस्ट सकिएको। हाइड्रो हामीले यी ऊर्जामा अब हामी 95%भन्दा बढी हाउस होल्डमा हामीले बिजुली पुर्याएको छौँ होइन। यातायातमा हेऱ्यो भने म यसो 20 वर्ष, म 35 वर्षदेखि यो क्षेत्रमा छु, म 20 वर्ष अगाडिको अवस्था सम्झियो भने हामीसँग थुप्रै जिल्ला सदरमुकामहरूमा बाटो पुगेको थिएन, हामी हिँड्दै जानु पर्थ्यो सर्वे गर्न। अहिले 77वटा जिल्ला सदरमुकाममा अल वेदर बाटो पुगेको छ। 753वटा स्थानीय तहमध्ये 18वटामा मात्रै पुग्न बाँकी छ। भनेपछि हामी त्यसलाई फोर लेनिङ गर्ने काममा पनि गइरहेछौँ, सुरुङहरू बनाउन पनि थालेका छौँ।
भनेपछि भाइडक्टहरू बनाउन थालेका छौँ हामी एक्सप्रेसवेमा हेऱ्यौँ भनेदेखि त्यो गर्न थाल्यौँ भनेपछि हामीले गर्न सक्ने हाम्रो क्यापेसिटी जति चाहिँ भइरहेछ, तर योभन्दा बेटर गर्न सक्थ्यौँ यही रिसोर्समा। र यो सेक्टरमा चाहिँ यो हाइड्रो सेक्टरमा या ऊर्जाको सेक्टरमा जस्तो यो प्राइभेट इन्भेस्टमेन्ट आएको छैन कि यो लिनियर प्रोजेक्ट भएको हुनाले, लिनियर प्रोजेक्ट भएपछि यसको रिटर्न चाहिँ टाइम लाग्छ, त्यो किनिदिने निकाय एउटा हुँदैन, पिपिए गरे जस्तो हुँदैन, टोलबाट पछि आफ्नो रिटर्न अन इन्भेस्टमेन्ट लिने हुँदाखेरि 20-25 वर्षको रिस्क हो क्या तपाईँसँग। अनि अर्को बाटो खुल्देला, अर्को मोड अफ ट्रान्सपोर्ट भनेपछि रिस्क भएपछि निजी क्षेत्र आएको छैन। सरकारले खर्च गर्दाखेरि ल निजी क्षेत्रलाई 40%सम्म पनि भिजिएफ दिनु पऱ्यो भने किन नदिने भनेर लिबरल पोलिसी ल्यायो भने निजी क्षेत्र आउँछ, भाइबिलिटी ग्याप फन्डिङ पायो भने। नत्र हाम्रो कमर्सियल रोडहरू छैनन् खासै। हामीले ट्राई गरेको हो नि, काठमाडौँ तराई एक्सप्रेसवेमा सबैभन्दा धेरै ट्राफिक आउने ठाउँमा पनि निजी क्षेत्र त जान सकेन भने अरू रोडमा त किन जान्छ र? पोखरा बागलुङमा जाला र बागलुङ जोमसोममा जाला र भनेपछि त्यसको लागि भिजिएफ दिने हो कि एमआरजी दिने हो कि अथवा अहिले ह्याम्सहरू मोडल, ह्याम्स पनि हामीले ट्राई गऱ्यौँ, हामीसँग पैसै पैसा छ बैङ्कमा, तर इन्फ्रास्ट्रक्चरमा लगाउने गरी बैङ्कहरूले दिन नसकेको यथार्थ छ। हामीले ट्राई गरेको हो यो इस्ट वेस्ट हाइवेको कमला पथलैया खण्डमा वर्ल्ड ब्याङ्कसँग मिलेर नसकेपछि फेरि हामी ट्रेडिसनल गभर्मेन्टकै इन्भेस्टमेन्टमा जानु पऱ्यो। त्यसै अलिकति यो हाम्रो सिफ्ट चाहिँ पोलिसी सिफ्ट, अलिकति यो थटहरूमा नै अलिकति सिफ्ट गर्नुपर्ने चाहिँ अवस्था छ। तर स्थिति एकदमै नराम्रो चाहिँ होइन। म तपाईँलाई भन्छु अबको 1.5 वर्षभित्र चाहिँ यही सिएनआईमा गर्नुभयो भने सोहीमाया धुलीखेल पनि कम्प्लिट भए हुन्छ, काठमाडौँ मुगलिन पनि कम्प्लिट भए हुन्छ, मुगलिन पोखरा त अब अहिले मुगलिनदेखि जामुनेसम्म तपाईँहरू आबु खैरिनदेखि त एकदमै राम्रो भएको छ, त्यो यो आर्थिक वर्षमा त्यहाँदेखि पोखरा पनि सकिन्छ।
लगभग कम्प्लिटै छ।
नारायणघाट बुटवलको दाउन्ने मात्रै बाँकी छ, यो आर्थिक वर्षमा सकिन्छ। त्यसपछि इस्टतिर महेन्द्र हाइवेको त्यस्तै फोर लेनिङको कामहरू भइरहेछ, अनि नुवाकोट जाने बाटो कम्प्लिट हुन्छ, कान्ति राजपथ, अनि त्यो बेलामा चाहिँ होइन हामीले केही अब वरपर चाहिँ देख्यौँ है भन्ने कुरा हुन्छ। र जिल्ला सदरमुकाम जाने सडकहरू पनि 2-3 वर्षमा अब 3वटा बाँकी छ, मुगु, डोल्पा र हुम्ला, त्यो पनि सकिन्छ। अहिले सेन्ट्रल गभर्मेन्टले, फेडरल गभर्मेन्टले 4वटा इस्ट वेस्ट हाइवे र 9वटा नर्थ साउथ बोर्डर जोड्ने गरी जुन बनाइरहेछ, हामीले त्यसलाई मात्रै प्रायोरिटीमा राखिदिने हो भने 2-3 वर्ष त्यो कम्प्लिट भएपछि प्रोभिन्सले, लोकल लेभलले अरू लिङ्क रोडहरू बनाउँछ। अब त्यो सानो सानोमा चाहिँ यो फेडरल गभर्मेन्ट चाहिँ अल्झिनु हुँदैन। हामीले त्यो धेरै प्रयास गऱ्यौँ त्यो हटाउन, त्यसमा कन्सन्ट्रेट भएपछि अबको 5 वर्षपछि त्यो नेपालको ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर चाहिँ मैले एकदम राम्रो बेसहरू बनेको छ। अब हामीलाई कार्यान्वयनको समस्या, हामीले फाइनेन्सियल, नन फाइनेन्सियल सबै खालको कन्सेसनहरू गरेका छौँ। इभीहरूमा हामीले गरेका छौँ, त्यो इभीलाई हामीले इन्करेजै गरिरहेछौँ। त्यो कारणले अलिकति ट्रान्सपोर्ट सेक्टरमा गयो, तर इभीले मात्रै पनि म्यासिभ रूपमा त्यो लिन सक्दैन। त्यसको लागि हामी इलेक्ट्रिफाइड ट्रेनहरूमा जानुपर्छ। हाम्रो इस्ट वेस्ट हाइवेको जति पनि रेलको चाहिँ डिजाइन अध्ययन भएको छ त्यो इलेक्ट्रिफाइड रेलकै लागि हो। त्यसले गर्दाखेरि हामी त्यसमा त्यतातिर पुग्दाखेरि अनि ग्यारेन्टी गर्न सकिन्छ ट्रान्सपोर्ट सेक्टरले। अहिलेको लागि इभीलाई चाहिँ प्रमोट सरकारले गरेकै छ। अर्को कुलचन्द्र सिलवाल निर्माण सरोकारको उहाँले राम्रो कुरा भन्नुभयो, यो पार्टिसिपेटरी एप्रोच हुनुपर्ने अनि कन्टिन्युएसन हुने सरकारको नीतिहरू। अब कतिपय चाहिँ कन्टिन्यू छ पनि, जस्तो राष्ट्रिय गौरवका आयोजना भनेर तोकेको अर्को सरकार आएर पूर्ण गरेको छैन। अब कति त्यहाँभित्र विश्लेषण गर्न सकिन्छ, त्यो यो सुझाव ठिक छ। र मलाई एकदम मन परेको चाहिँ यो बिसी रेसियो नहेरिकन चाहिँ आयोजनाहरू राख्नु हुँदैन। त्यो इकोनोमिकल्ली भए पनि फाइनेन्सियली भाइबल नभए पनि इकोनोमिकल्ली त हुनु पऱ्यो नि। ठिक छ, यो ठाउँमा पुल बनाउँदा गाडीको हिसाबले होइन कि त्यहाँ यति हेल्थ सुध्रिन्छ, हस्पिटल जान पाउँछ, शिक्षा, प्रोडक्टिभिटी, कहीँ न कहीँबाट त्यो नभइकन बनेका आयोजनाहरूले चाहिँ पछि पेब्याक गर्दैन। इकोनोमिकल्ली भए पनि चाहिँ भाइबल हुनुपर्छ। यो चिज हामीले राख्ने गरेका छौँ। केही सुधार पनि भएको छ। हाम्रो आयोजनाको सङ्ख्याहरू घटेका छन् साना आयोजनाहरूको। अर्को रोमियो गुरुङजी, मैले समग्रमा भन्दा त अब विभिन्न सेक्टरमा प्राइभेट सेक्टर छँदैछ कि प्राइभेट सेक्टरलाई सरकारले आकर्षितै गरेको छ। यो पूर्वाधारमा पनि भन्यो भने सरकारसँग एउटा निर्माण कम्पनी छ त, भएको पनि लिक्विडेट गरिसक्यो। भनेपछि प्राइभेट सेक्टरलाई नै दिया त हो नि। त्यो प्राइभेट सेक्टर आकर्षण गर्न मोबिलाइजेसन दिने गरेको छ। प्राइभेट सेक्टर आकर्षण गर्नको लागि अरू खालको पनि हामीले चाहिँ अस्ति यो धरौटी राखेको रकम पनि ब्याङ्क ग्यारेन्टी ल्याएर त्यसलाई रिप्लेस गरेर लिक्विडिटीमा लान सक्छ भन्ने हामीले नियमावली चेन्ज गऱ्यौँ। तिनकुने पुल नबनेकै हो, तर यो बिजुली बजारको पुल त बन्यो नि है। अब दुइटै नबने भए भन्नुहुन्थ्यो। अनि नगरेपछि के गर्ने भने त्यो कन्ट्र्याक्ट तोडेकै हो, तोडेर अहिले अर्को ठेक्का लगाएको। यो कन्ट्र्याक्ट तोड्ने भन्ने कुरा कोही यहाँ निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ भने त्यसले कति लामो समय लिन्छ भन्ने कुरा चाहिँ त्यसले उसले क्लेममा जान्छ, कोर्टमा जान्छ, त्यसको सेटलमेन्ट गर्नुपर्ने हुन्छ। त्यहाँबाट टोटल्ली नहटाई अर्को कन्ट्र्याक्टर त्यहाँ प्रवेश गराउनु हुँदैन। त्यसैले यो चाहिँ अलिकति एकदम दुःखद प्रक्रिया हो क्या। सकेसम्म त्यो अनि कस्ट बढ्छ, त्यसपछि त्यसको एसुरेन्स फेरि त्यसको स्रोत सुनिश्चितता लिनुपर्छ अर्थ मन्त्रालयसँग। भनेपछि कस्तो फियर हुन्छ भने कस्ट पनि बढ्छ, टाइम पनि लिन्छ, अनि अर्कोले नहालिदिन सक्छ, यसको फाउन्डेसन कस्तो छ कस्तो छ म त हाल्दिनँ भनिदियो भने भोलि ओभर त्यो प्रोजेक्टै झन् बिग्रिने हुनाले त्यो हुन्छ नि, हामी त्यो अलिअलि बिरामी भएपछि यो मरिहालोस् भन्दैनौँ नि, लास्टसम्म पनि त्यसलाई कुट्छौँ, हस्पिटलमा लग्छौँ नि। हो त्यस्तै गर्न परेको कारणले यो ठेक्काहरू चाहिँ तोड्न अलिक गाह्रो भयो हो। अनि रिङ रोड चाहिँ चिनिया सरकारले निर्माण गर्ने भनेर गरेको। यो डिप्लोमेटिक प्रोसेसमा के हुन्छ भने मैले एउटा फेसबुकमा हाम्रै ट्रान्सपोर्ट सेक्टरकै मान्छेले लेखेको पनि देखेँ। त्यो चाहिँ कि त सोध्न पऱ्यो कि एउटा डिप्लोमेसीभित्र हामीले सूर्यविनायक धुलीखेल सडक विस्तार गर्दा त्यो ट्रली बसको पोल उखाड्दाखेरि चिनियाहरू कम्प्लेन गर्न आएको थिए। म त्यो बेलामा वैदेशिक महाशाखा हेर्ने डिडिजी थिएँ सडक विभागमा। उनीहरू कम्प्लेन के भन्न आएको थियो भने हामीले त्यसरी बनाइदिएको, हामीलाई सोध्दै नसोधी तिमीले उखाल्यौ, जबकि हामीले त्यो चिज याद गरेका थिएन, अब ट्रली बस चल्दैन भनेर। भनेपछि त्यसका सर्टेन प्रोटोकलहरू हुन्छन्। अनि यो रिङ रोड विस्तार गर्दाखेरि फेरि चाइनिज कन्ट्र्याक्टर थियो, कलङ्कीदेखि कोटेश्वरसम्म गर्दा त्यो कोटेश्वर चोकमा त्यो इन्टरसेक्सन सुधारको बत्तीहरू जापानिजले राखेको थियो कि 2005तिर। यो 2012तिर त्यो भत्काउँदा त्यो बेलामा पनि अब उसले भत्कायो। अब जापानिजहरूले फेरि हामीले बनाइदिएको चिज तिमीहरूले यो उठायो, हामीलाई केही खबर पनि छैन। त्यसैले त्यो पैसा 2 अरबको कुरा होइन, त्यसमा इन्ट्री गरिसकेपछि त्यसलाई चाहिँ केही वेट गर्ने कि त अब हामीलाई तपाईँहरूको सहयोग चाहिँदैन भन्नु पऱ्यो। त्यो चाहिँ एउटा प्रोजेक्ट डिनाइ गर्नुको अर्थ त्यसको डिप्लोमेसीमा अनेक अर्थ पनि लाग्छ, त्यसैले त्यति वेट गर्नु परेको हो। हामीले फेरि त्यसको अर्को जवाफ के होला भने उहाँहरूले नगर्ने सेक्सनमा चाहिँ हामीले सुरु पनि गरेका छौँ, यो चप्पल कारखानातिर सुरु पनि गरेका छौँ। धमाधम ठेक्का तोडिएको थियो भन्ने अब यस्तो छ, अहिले सडक विभाग अथवा हाम्रो मन्त्रालय अन्तर्गत करिब 3200वटा ठेक्का छन् जस्तो लाग्छ। यो चाहिँ घटबड भइरहन्छ, किनभने आज बैतडीको अफिसले 4वटा ठेक्का साइन गर्यो भने त्यो मन्त्रालयको सचिवलाई रिपोर्टिङ हुँदैन, फेरि त्यो आइहाल्नुपर्छ भन्ने नि छैन। अनि त्यसै गरी दुईवटा चाहिँ कम्प्लिसन भइरहेको छ कतै भने ताप्लेजुङमा त्यो घटबड चाहिँ हुन्छ। इन एन एभरेज 3200वटा जतिमा 300वटा जति ठेक्का हामीले प्रब्लमेटिक देख्यौँ, हामीले एसेसमेन्ट गऱ्यौँ र त्यसमा विभिन्न कारण छन्। कतै सरकारले लाइन दिन नसकेको, जग्गा दिन नसकेको, विभिन्न रिलोकेसन गर्न नसकेको, कतै डिजाइनमा चाहिँ प्रब्लम भएको, सरकारी डिजाइन गरेको माटो चेन्ज भएको, कतै खोलाले कोर्स छोडेको, त्यस्तो हुनाले ती ठेक्का ठ्याक्कै तोड्न मिलेन। त्यो उनीहरूसँग बसेर छलफल गरेर प्रब्लमेटिक ठेक्का त्यति हो। त्यसमध्ये 42वटा ठेक्का हामीले तोड्यौँ। अरू चाहिँ कोही काम गर्न गए, कोही हामीले रियलाइज गऱ्यौँ तपाईँलाई सूचना निकालिसकेपछि हो यो यसमा कन्ट्र्याक्टरको मात्रै सोल्ली दोष छैन, यसमा अलिकति म्याथ थप गरेर उसलाई काम गर्न दिनु, कति डिजाइन रिभ्यू गरिदिनु पर्ने भयो हामीले, उसको बसमा थिएन भनेपछि यिनीहरू एउटा प्रोसेसमा गएका छन्। यो एउटा कन्टिन्युस प्रोसेस हो। गत वर्ष 79वटा ठेक्का तोडिएको थियो, त्यसैले को हुँदा तोड्यो भन्ने कुरालाई पनि यो हाम्रै ब्युरोक्रेसीले गर्ने रेगुलर प्रोसेस भएको हुनाले योभन्दा अघि 79वटा तोडेको थियो। अब त्यति धेरै यहाँहरूले थाहा पाउनु भएन भने यो इन्टरनल ठेक्का लाग्नु तोड्नु इन्टरनल प्रोसेस हो। अहिले 42वटा तोडेको अलिकति राम्रै हाइलाइट भएको छ। यो जरुर नै हो। पोलिटिकल नेतृत्वको अलिकति भूमिका चाहिँ हुन्छ, किनभने they are endorsed होइन, त्यो टेस्टेड, त्यो के भन्ने अब जनताबाट चुनिएर म्यान्डेटसहित आएको भनेपछि त्यो, किनभने जनताबाट अनुमोदित व्यक्तिहरू एउटा म्यान्डेट लिएर आएको, मेरो म्यानिफेस्टो लिएर आएको, हामीले यो आधारमा चुनाव जितेको, त्यसैले यो पोलिटिकल डकुमेन्ट पनि हो, तपाईँहरूले भनेको कुरा ठिकै हो, तर सरकारले आफ्नो हिसाबले जाँदा तिमीहरू कर्मचारीले साथ दिनुपर्छ भन्ने कुरा आएपछि त्यहाँ चाहिँ अलिकति ट्रेड अफ जस्तो हुने नै हो। प्रोफेसनल कुरा पनि हामीले राख्छौँ, त्यो प्रोसेसबाटै हुँदै गरेको छ। सबै पोलिटिकलको पनि हुने होइन, सबै कर्मचारीको पनि हुने होइन। अब केही मैले पन्छाएको होइन, हामीले नसकेको जतिको कुराको दोष मलाई दिए पनि हुन्छ, तर त्यो चाहिँ एउटा पोलिटिकल डकुमेन्ट पनि हो बजेट भन्ने कुरा मात्रै गरेको। त्यो यहाँ मात्रै होइन, फेरि त्यो अरू देशमा पनि हो। त्यसैले त्यसमा एउटा राम्रो ब्लेन्डिङ भनौँ न, एक्सपर्ट भ्यू र पोलिटिकल, फेरि भिजन दिने पोलिटिसियनले नै हो, हामीले त्यो जिद्दी गरेर हुँदैन। त्यसमा चाहिँ प्रोसेसका कुराहरूमा अरू चिजहरूमा चाहिँ एउटा राम्रो ब्लेन्डिङ गरेर जानु।